हिजो निर्वाचन आयोगमा कत्रो पैसाको खेल भयो, यहाँ हेर्नुहुन्छ? खोइ मोबाइल ल्याउ ल्याउ। त्यतिकै पायो गगनले। खै ल्याउ न, यहाँ म पैसा देखाइदिन्छु। यो पैसाको खेलो फड्को भएको, 52 करोडको खेलो फड्को भएको। 52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा। कति रहेछ पैसा हेर्नु न त्यहाँभित्र। खिच्यो।
यो दुर्गा प्रसाईलाई यी सबै इन्फर्मेसनहरू जुन कुरा हामीले कल्पना पनि गरे हुँदैन, त्यो सूचनाहरू कसरी सङ्कलन गर्न सक्नुहुन्छ, यो चाहिँ मलाई एकदम अचम्म नै लागेको छ। नेपालमा पैसाको चलखेल हुन्छ भन्ने कुरो विश्वभरिका सबै मान्छेलाई थाहा छ। यो हामीसँग चाहिँ धेरैवटा प्रमाण भएको कारणबाट। अब तर निर्वाचन आयोगलाई प्रभावमा पारेर 52 करोड रुपियाँ दिएर तुरुन्त तुरुन्त डिसिजन गराएको भन्ने जो उहाँले पैसैसहित देखाउनु भयो होइन। तर अब खालि के भने त्यो अब कसलाई दिएको, कहिले दिएको, कहाँ दिएको भन्ने कुराहरू एउटा जिज्ञासा चाहिँ रहन्छ। त्यो त अब ब्याङ्कको पैसा पनि हो कि के हो कसो हो, यो चाहिँ अब मलाई चाहिँ यथार्थ कुरो थाहा छैन। तर फटाफट डिसिजन चाहिँ निर्वाचन आयोगले गरिदियो एकै दिनमा। अघिल्लो पल्ट दिने, भोलिपल्ट ठ्याक्राकै काङ्ग्रेसको चुनाव चिन्ह र रिकग्निसन चाहिँ निर्वाचन आयोगले दिएको हो। अब उहाँहरूले चाहिँ बहुमत पनि छ, यो चाहिँ मुनासिब हो, किन टाइम सर्ट भएको हुनाले फटाफट डिसिजन गरेर विशुद्ध मनले दिएको पनि हुनसक्छ। निर्वाचन आयोगलाई म ठ्याक्राकै यसै हो भनेर दोष लगाउने पक्षमा छैन। किनभने हामी चाहिँ के चाहन्छौँ भने इलेक्सन चाहिँ फागुन 21 गते होस्, तर त्यो इलेक्सनभन्दा अगाडि अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा कमिटमेन्ट गर्नुभएको थियो, त्यो कमिटमेन्ट चाहिँ पुरा गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। जस्तै संविधान संशोधन गर्नुपर्ने कुरा थियो नि त, त्यो होइन र त्यो जिन्जी आन्दोलनको माग एड्रेस भएको छैन, त्यो एड्रेस गराउनु न पहिला, त्यो गराउनु पर्दैन। 76 जना मान्छे मरेका छन्, अरबौँको धनजन क्षति भएको छ। छानबिन आयोगको रिपोर्ट कहिले आउने हो, फागुन 21 पछि आउने हो कि अगाडि आउने हो, त्यो टुङ्गो भइसकेको छैन। छानबिन आयोगलाई कति म्याद दिएको छ त्यो आएर दोषी किटान गरिएका, छानबिन आयोगपछि दोषी किटान गरिएका मान्छेहरूलाई पक्रेर झ्याप्पै लगेर जेलमा हाल्नुपर्छ कि पर्दैन?
डाक्टर साहब, अन्तरिम सरकारको कुरा गरौँला भनेपछि तपाईँलाई पनि त्यो निर्वाचन आयोगले सटिक पिरियडमा त्यति छिटो फैसला गराउनुमा कतै न कतै एक किसिमको भन्ने हो भने तपाईँले पनि कतै गलत पो भएको हो कि भन्ने चाहिँ एनालाइज गर्नुभएको छ त्यसो
होइन? नेपालमा पैसाले काम गर्छ, किनबेच हुन्छ, हेर्नुहोस् होइन। गिरिबन्धु टी स्टेटमा पनि त्यही भएको हो, भिजिट भिसामा पनि पैसा लिँदै बिक्री गर्दै युवाहरू गरेकै हुन्, नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि पैसा खाएकै हुन्। यिनीहरू पैसा खान्छन्, द्रव्य पिचास हुन् भन्ने चाहिँ सर्वविदितै छ। Nepal is most corrupted country भनेर मैले भनेको होइन, ट्रान्सपरेन्सी इन्टरनेसनलले नि भनिदिएकै छ। भनेपछि त त्यो त अब विश्वले नेपाललाई चिन्दा त भ्रष्टहरूको देश भनेर चिन्छ नि त। जनता चाहिँ पेटभरि खान नपाउने, नेताहरू चाहिँ अरबपति र खरबपति हुने र विलासी जीवन 1 करोड 7 लाखका हुस्की खाएर बस्ने र विदेशमा पैसा थुपार्ने, घरमै 13 अरब डढाउने लगायतका थुप्रै कुराहरू भएको हुनाले करप्सन हुन्छ। तर अब उहाँले भन्नुभयो, केही न केही बुझेर नै भन्नुभएको होला, त्यत्तिकै त दुर्गा प्रसाईले भन्नु भएन।
त्यो त दुर्गा प्रसाईका अहिलेसम्मका जति पनि प्रमाणहरू देखाउनुहुन्छ, जति पनि खुलासा गर्नुहुन्छ, ती कुरा पृष्ठभूमिमा हेर्दाखेरि र पछि विगतमा हेर्दाखेरि मिल्दै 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 आएको अवस्था परिस्थिति छ।
धेरैवटा कुराहरू मिल्दै आएको हुनाले उहाँले पनि त्यत्तिकै अन्दाजका भरमा त बोल्नु भएन होला। यो चाहिँ अब उहाँको कुरो, पैसा पनि त्यो सेतो उसमा पैसै खोलेरै देखाएको छ।
अब त्यो पैसा कहाँ हो, कसरी हो, निर्वाचन आयोगलाई हो कि अन्त कतैको पैसा हो, के हो कसो हो, उहाँसँग मेरो दुर्गा प्रसादजीसँग मेरो यो बारेमा कुराकानी भएको छैन, भेटेको पनि छुइनँ। त्यसकारण म यही हो भनेर किटान गरेर म निर्वाचन आयोगलाई फ्याट्टै दोष लगाउने पक्षमा छैन अहिले, किनभने मलाई इलेक्सन होस् जस्तो लागेको छ। मलाई छिटोभन्दा छिटो यस मुलुकमा पुरानो जेनेरेसनलाई रिप्लेस गर्दै नयाँ जेनेरेसनका मान्छे आउन् जसले भ्रष्टाचार नगरोस्, सुशासन दियोस्, मुलुकलाई समृद्धितिर लैजाओस् भन्ने मेरो भित्री इच्छा चाहिँ त्यो छ। अब यो काण्ड हो भने र प्रमाणित भयो भने त इलेक्सन नै हुँदैन फेरि। यो त खतरा कुरो भन्नुभएको छ। निर्वाचन आयोगले अब खोज्दै लग्यो भने र निकायहरूले खोज्दै लगे भने र त्यो 52 करोड रुपियाँ बुझाएको हो भने त बुझ्नेहरू त जेलमा गइगए नि।
फेरि यो भनिरहँदाखेरि गगनको विषयमा त पहिला पनि तपाईँले पर्दाफास गर्नुभएको थियो भिसीको विषयलाई लिएर।
हजुर
खास त्यो बेला चाहिँ के भएको थियो? अब त्यसले पनि अलिकति अहिलेको परिस्थितिलाई पनि कता कता अब यो सत्य पो हो कि भन्ने पनि बनाउन सक्ला।
हजुर, म तपाईँलाई त्यो बारेमा मैले भनी पनि सकेँ, फेरि अब नयाँ भ्युवर्सको लागि दोहोऱ्याउनु पर्छ भने म दोहोऱ्याइदिन्छु। त्यो बेलामा धरानमा बिपिकेआइएचएस भन्छ होइन, बिपिकेआइएचएस भन्छ धरानमा, जहाँ मेडिकल अब एमबिबिएसको पढाइ हुन्छ, पोस्ट ग्रेजुएसनको पढाइ हुन्छ, डेन्टल, नर्सिङ थुप्रै कोर्सेसहरू पढाइ हुन्छन्। त्यो करिब करिब 400 बिघा जग्गामा स्थित छ त्यो संस्था। भनेपछि त्यहाँ भिसी खाली भयो। खाली भइसकेपछि त्यो बेलामा चाहिँ अहिलेका नेपाली काङ्ग्रेसका सभापति गगन थापाज्यू चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा मेरो घरमा यो तल ग्राउन्ड फ्लोरमा दुईजना भाइहरू आउनुभयो। दुईजना भाइहरू आएर के भन्नुभयो भने, डाक्टर साहब अब तपाईँ अब एउटा सक्षम मान्छे, काबिल मान्छे, प्रोफेसर भइसकेको, महाराजा मेडिकल क्याम्पस जस्तो एउटा प्रतिष्ठित क्याम्पसमा चिफ भएर धेरै वर्ष काम गरेको, वर्ल्डको विभिन्न युनिभर्सिटीहरूमा भिजिटिङ प्रोफेसर भएको, तपाईँले धेरै किताबहरू पनि लेखेको आदि उदि थुप्रै कुराहरू उहाँले राख्दै के भन्नुभयो भने, हामी भिसी तपाईँलाई बनाउँछौँ, तपाईँलाई जम्मा तपाईँको रेट 2 करोड हो, 2 करोडमा भिसी हुन कसैले पाउँदैन, सबैभन्दा सस्तो मोलमा तपाईँलाई हामीले भिसी बनाउन खोजेको हो, त्यसमाथि पनि तपाईँलाई सहुलियत दिन्छौँ, 1 करोड अहिले यहाँ दिनु, 1 करोड चाहिँ हामी उतै पछि सामान किन्ने बेलामा त्यो कमिसनमा अथवा भवन बनाउने बेलामा ठेकदारलाई दिने बेलामा कमिसनबाटै मिलाउँला, त्यो पैसा पनि तपाईँले दिनु पर्दैन भनेर दुईटा भाइले मलाई भन्नुभयो। स्वास्थ्य मन्त्री चाहिँ गगन थापा हुनुहुन्थ्यो, तर ती भाइहरूले गगन थापाज्यूले पठाएको हो भनेर मलाई भनेको चाहिँ छैन। फेरि म झुटो कुरो बोल्दिनँ, कसले पठाएको हो के पठाएको हो ती भाइहरूलाई नि जानुन्। मैले के भन्ने भने भिसी बन्नको लागि म 2 करोड त कुरा छोडिदेऊ भाइ, दुई पैसा पनि दिन्न, पैसा दिने तिरेर मलाई भिसी बन्नु छैन भनेर मैले भाइहरूलाई दुत्कारेर पठाइदिएँ।
होइन, भिसी नियुक्ति त अब स्वास्थ्य मन्त्रालयबाटै हुन्छ होइन?
अब सुन्नु कुरो अब सुरु भयो होइन, सुन्नु हो स्वास्थ्य मन्त्रालयको सिफारिस हुँदै जान्छ, अनि त्यसपछि स्वास्थ्य मन्त्री चाहिन्छ नि त्यहाँ। त्यसपछि अलिक दिनपछि हाम्रो एकजना रौनियार थरको मान्छे भिसी हुनुभयो। भिसी हुँदाखेरि पछि त्यही धरान त्यही स्रोतबाटै पनि थाहा भयो, पछि उहाँ रेड ह्यान्ड पकडा पनि पर्नुभयो कमिसन लिने र दिने चक्करमा। उहाँले चाहिँ 10 करोड बुझाएर भिसी हुनुभएको रहेछ। अब त्यो पैसा कहाँ कहाँ गयो, कता कता गयो, कसले खायो, के हो कसो, खोजीनीति गर्ने निकायहरूले गरून्। तर रेड ह्यान्ड पकडा परिसकेपछि 10 करोड गुमाइसकेपछि पछि त्यो भिसीको देहान्त भयो, उहाँको हार्ट एट्याक भयो, के भयो, उहाँले यो उहाँको इहलीला सकियो। कुरो एकदम गम्भीर छ, सिरियस छ। तर नेपालमा अख्तियारले र अरू सम्बन्धित निकायहरूले खोजी नीति सबै गर्नुपर्ने हो। अब कुनै दिन आउला त्यस्ता खोजी नीति हुने पनि।
भनेपछि त्यो बेलामा पनि त्यो खालको चलखेल हुन्थ्यो।
अझ तपाईँलाई इन्ट्रेस्टिङ कुरा थपिदिइहाल्छु।
भन्नुहोस्।
त्यसपछि रौनियारजीलाई शेरबहादुर देउवाजीले बोलाउनु भएछ। अनि भिसी त तपाईँ हुनुभयो, मेरो भाग खोइ त भनेर सोध्नुभयो अरे। यो उहाँले साथीभाइमा भनेको कुरो, मेरा पनि त्यहाँ साथीभाइहरू छन्, विद्यार्थीहरू पनि छन्। म त्यो सुरुमा स्वीकृति दिने बेलामा बिपिकेएचएसमा मेडिकल काउन्सिलको तर्फबाट स्वीकृति दिनेमा बिपिकेएचएस चलोस् भनेर स्वीकृति दिनेमा मेरो हस्ताक्षर छ। मेडिकल काउन्सिलको 5 जनाको टिमको मेम्बर हो म। त्यसकारण त्योसँग मलाई माया मोह छ, चिन्छु, मेरो ससुराली गाउँ पनि हो, मेरो विशेष एट्याचमेन्ट छ, त्यो संस्था राम्रो होस् भन्ने चाहन्छु। अनि देउबाजीले बोलाउँदा हजुर मैले त 10 करोड बुझाइ नै सकेँ, अब यो कता कृष्ण सिटोलापट्टिको कता पर्ने, उता कता गगन थापाजीहरू कता कता के के हो, मैले बुझाउनु पर्ने बुझाएँ हजुर। अब घर सर पनि राखियो, ऋण पनि लिएर बुझाएको हो, 10 करोड निकाल्न गाह्रै हुन्छ, अब मैले हजुर के गरौँ भन्दाखेरि चाहिँ देउपाले चाहिँ पाउनु भएन त्यो भिसी नियुक्ति गरे बापत। भनेपछि भिसी किनबेच गर्ने मुलुकमा छु म, जुन मुलुकमा भिसी बन्नको लागि पैसा तिरेर बनिन्छ नि, त्यो मुलुकको युनिभर्सिटी सिद्धियो। उसले पैसा कमाउन खोज्छ, संस्था उँभो आउनसँग उसलाई मतलब छैन। त्यसकारण हाम्रो शिक्षा प्रणाली सक्तै छैन यिनीहरूले भिसी बिक्री गरेर। यस्ता एक्जाम्पल त अरूतिरका पनि धेरै छन्, तर मैले नकारात्मक किसिमका कुराहरू नगरौँ, किनभने इलेक्सन भइहालोस्, नयाँ जेनेरेसन आइहालोस्, भ्रष्टाचारीहरूलाई कोस्न सक्ने हिम्मत भएको छोरो आओस्, जो आए पनि भयो।
अब डाक्टर साहब अलिकति विषय अन्तर गरौँ। जसरी युवा सङ्घहरूले त अब सडक पहिल्यैदेखि नै तताएको, सडकमा एक किसिमले भन्ने भने दादागिरी देखाएकै परिस्थिति अवस्था थियो।
हजुर
अब हिजो मात्रै पनि युवा सङ्घले युवा सङ्घकै झन्डा अनुहारमा पोतेर केही सवारी चालकहरूमाथि पनि एक किसिमको धरपकड गर्न खोजे जस्तो देखियो, प्रहरीहरूसँग पनि धरपकड गर्न खोजे जस्तो देखियो।
हजुर हजुर
सडकै आफ्नै हो, आफ्नै बाउको हो जस्तो गर्न खोजेको अवस्था त्यहाँ देखियो।
हजुर
यो खालको दादागिरी अझै पनि हाबी छ पुराना नेताहरूमा, युवाहरू अगाडि बढ्दैछन्, त्यो दादागिरीलाई चाहिँ कसरी निहाल्नु भएको छैन?
हजुर हजुर। सर्वप्रथम त अहिले ठुला दलहरूलाई के ठुला दलका ठुला नेता विशेष भनौँ न, नाम किन भनिराख्नु पर्यो, थाहा पाइहाल्नुभयो। उहाँहरूको मनमा अहिले ढ्याङ्ग्रो ठोकिएको छ। म सिधा कुरो गर्छु ल, म यो पार्टीको त्यो पार्टीको नभनिकन एउटा स्वतन्त्र नागरिकको हिसाबले भन्छु। उहाँहरूलाई के थाहा भयो भने इलेक्सन भइगयो भने हामीले चुनाव जित्दैनौँ, हामीले हार्छौँ भन्ने उहाँहरूलाई लागेको छ। त्यसकारण यो चुनाव भाँड्न पाए हुन्थ्यो भनेर अहिले नैदेखि उहाँहरूले प्र्याक्टिस गरेको, डर धम्की देखाउँदाखेरि हाम्रा अब अहिलेको नेपालमा सर्वाधिक चर्चित र विश्वमा सर्वाधिक चर्चित कोही मान्छे छ भने बालेन शाह हो। यो कुरो चाहिँ 100%
अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा जे देखो त्यही भन्छु क्या म। तराई पुरै बालेनमय भयो। किनभने काठमाडौँ उपत्यकामा एउटा स्वतन्त्र मान्छे, कहिले अब त्यो ऱ्यापरको नाम रूपबाट मात्रै चिनिएको तर पोलिटिकल्ली नचिनिएको मान्छे, मै हुँ मै हुँ भन्ने क्यान्डिडेटलाई हराउँदै जितेर जसुकैले जेसुकै भनुन्, काम गरेन भनुन्, जेसुकै भनुन्, कसैले के भन्छन् कसैले के भन्छन्, म त्यसो भन्दिनँ। जोसुकै भए पनि, मेरो विरोधी नै भए पनि, मेरो शत्रु नै भए पनि राम्रो काम गरो भने राम्रो काम गरो भन्न सक्ने ल्याकत छ मसँग। युनिभर्सिटीको प्रोफेसर हो, डक्टर हो, सत्य कुरा मात्रै बोल्छु, झुटो बोल्न आउँदैन मलाई। सरस्वतीले मेरो जिब्रोबाट झुटो कुरो बोल्न दिनुहुन्न। बालेन्द्र शाहले काठमाडौँमा कति धेरै काम गर्नुभयो, उहाँलाई त सबैले अवरोध मात्रै खडा गरिराखेका थिए, काम गर्न नदिने भनेर छेकिराखेका थिए। त्यसलाई तोड्दै पछि महानगरपालिकाका अरू सदस्यहरूलाई पनि कन्भिन्स गर्दै महानगरपालिकाले काठमाडौँको मुहार फेरेको प्रश्न छ क्या। यो हामीले त्यो झुटो नबोलौँ न। अहिले तपाईँ पार्कहरू हेर्नुहोस्, नदीनाला सफा गरेकाहरू हेर्नुहोस्, मिचिएका जग्गाहरू।
काङ्ग्रेस एमालेहरूले त अथवा पुराना दलहरूले त युनिभर्सिटीको हजारौँ पनि जग्गा खाइदिएका रहेछन्। अहिलेको सुशीला म्याडमले त्यो जग्गा निकालिदिनु भएको हुनाले उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। र भ्रष्टाचारीहरूलाई डिस्करेज गर्दै उनीहरूको सातो पुत्लो उडाउने काम पनि उहाँले गर्नुभएको छ। तर हाम्रो चाहिँ भित्री इच्छा चाहिँ के थियो भने 23 गतेको हत्यारा को हो त्यसलाई चाहिँ किन नपक्रेको अहिलेसम्म? अब छानबिनको आयोग गर्दाखेरि त्यो बराल्ने पो हो कि बरालिने पो हो कि? जसरी मदन भण्डारी को हत्या गरियो त्यो आयोगमा म पनि थिएँ, यसकारण मारिएको हो भनेर भन्दाखेरि अहिलेसम्म खोजी नीति भएन क्या। सिरियसली राज्यले खोज्दै खोजेन। यसै गरेर सुशीला म्याडमले बनाएको छानबिन आयोगलाई पनि अर्को 35 वर्ष लाग्ने हो कि भन्ने मलाई चिन्ता छ। त्यसकारण चुनावभन्दा अगाडि नै रिपोर्ट त बुझाउँछ होला छानबिन आयोगले, कमसेकम ती हत्याराहरूका हातमा हतकडी चाहिँ लगाइदिनु सुशीला म्याडम, यस्तो अपर्च्युनिटी फेरि पाइँदैन। तपाईँ प्रधान न्यायाधीश पनि हुनुभयो, मुलुकको प्रधानमन्त्री पनि हुनुभयो, यो भनेको सानो भाग्यले तपाईँले पाउनु भएको होइन। अर्को जुनी पनि होला, अर्को जुनी पनि सुधार्नको लागि र तपाईँको आफ्नो भित्री आफ्नो आत्मा सन्तुष्टिको लागि भए पनि ती निहत्था भाइ बहिनीहरूलाई गोली हान्ने मान्छेहरू जेलमा हुनुपर्छ। सिडिओको लाई हो कि अब गृहमन्त्रीलाई हो कि सचिवलाई हो कि प्रधानमन्त्रीलाई हो हामी भन्दैनौँ, आइजिपीलाई हो कि ककललाई हो भन्दैनौँ। छानबिन आयोगले भन्छ त्यो कुरा चाहिँ, किनभने छानबिन आयोग सिरियस छ। छानबिन आयोगको रिपोर्ट बुझेर जेलमा हाल्नपट्टि लाग्नुहुन्छ कि हुन्न? तपाईँको म्यान्डेट भनेको त कारबाहीको लागि हो, जिन्जीको माग पुरा गर्नको लागि हो, जिन्जीको आन्दोलनबाट प्रधानमन्त्री हुनुभएको हो। तपाईँलाई इलेक्सन गराउन त पठाएको होइन त। अब इलेक्सन नै गर्नुहुन्छ भने इलेक्सन होस् न त, हामी पनि नयाँ फेसहरू हेर्न चाहन्छौँ कि
डाक्टर साहब, यो विषय अलिकति फरक प्रसङ्गमा पुगिसक्यो। जस्तो कि एमालेको त्यो खालको दादागिरीले के नतिजा दिन्छ भन्ने प्रश्न।
उहाँहरू रुनु भएको हो, हार्नु भएको हो, डराउनु भएको हो। ल साँच्चीकै बालेन शाह त्यहाँ पुगे भने केपी ओलीको हार निश्चित छ। उहाँहरूले जतिसुकै जेसुकै लाएर दले पनि जस्तोसुकै बुथ कब्जा गरौँला, मान्छे किनौँला, पुरानो स्टाइल हुन्छ क्या उहाँहरूको। यो तिनवटा दलहरू मिल्छन् अनि आफ्नो एगेन्स्टमा चाहिँ विक क्यान्डिडेट हालिदिने, पछि चाहिँ मत उतै हालाएर जिताउने उहाँहरूको टेक्निक्स हुन्छ। बिक्ने जतिलाई किन्न पनि सक्छन्, उहाँहरूसँग मुलुक चुसेको पैसा छ, मसल्स पनि छ। अनि यस्ता जालजेल गर्ने, कृत्य गर्ने धाँधली विशेषज्ञहरू नै राख्नुहुन्छ उहाँहरूले। धाँधली विशेषज्ञहरूले यसरी गर्दा चुनाव जितिन्छ भनेर सिकाउँछ। बाका साट्ने कि बत्ती निभाउने कि मतपत्र खाने कि के के खाने, यो हजार किसिमका कुरा छन्। तर विकासजी, एउटा खुसीको कुरो चाहिँ भन्न पाउन, अहिलेका हाम्रा युवाहरू यति इन्टेलिजेन्ट रहेछन्, सक्दैनन् क्या अब त्यो पुरानो ट्याक्टिक्सले काम गर्दैन।
भन्नुहोस्। भनेपछि तपाईँ पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ कि झापा क्षेत्र नम्बर 5 मा भोलिका दिनमा केपी ओली र बालेनजीको एक आपसको भिडन्त भयो भने बालेनजीको जित निश्चित छ?
हजुर हजुर,
त्यसो
निश्चित छ। झापा 5 नम्बरको मात्रै कुरा होइन, झापा जिल्ला नै, झापा जिल्ला मात्रै होइन, तराई सम्पूर्ण तराई नै बालेनमय भइसक्यो त। मैले अहिले इलेक्सनको बेलामा भनेको होइन, म एक वर्ष अगाडि नै मेरो घरै झापामा छ, झापालीहरूलाई म चिन्छु, म तेह्रथुममा जन्मेको मान्छे हो। जाँदाखेरि म छक्क परेँ, त्यो बसको पछाडि, टेम्पोको पछाडि र माइक्रो बसको पछाडि राष्ट्रिय झन्डा ओढेको बालेनको फोटो देखेँ मैले, पोस्टरहरू ठाउँ ठाउँमा।
अब की बार बालेन समथिङ त्यस्तै के लेखेको।
होइन होइन, त्यतिखेर त इलेक्सनको कुरै थिएन नि, इलेक्सन त 84मा हुनेवाला थियो, यो 82मा इलेक्सन त हुन्छ भन्ने थिएन। काठमाडौँमा राम्रो काम गरेको देखेर र विश्वका 100 जना युवाहरूमध्येको नेपालबाट पहिलोचोटि बालेन शाह परेको देखेर काम गर्दा त हुँदो रहेछ त भन्ने एउटा एक्जाम्पल सेट गरेको देखेर कसैसँग नडराउने, पढे लेखेको स्ट्रक्चरल इन्जिनियर, यतापट्टि कला क्षेत्रमा पनि जानेको र नेपाल काठमाडौँ भ्यालीको त नसा नसा थाहा पाएको मान्छे भएको हुनाले लोकप्रियता तपाईँले एउटा म भनिदिउँ, 2064 सालमा जुन माओवादीको एउटा लहर चलेको थियो नि, जुन लहर चलेको थियो होइन 64 सालकोतिर, ठ्याक्कै अहिले बालेनमय त्यस्तै भएको छ। हेर्दै जानु, देशै बालेनमय भइसक्यो।
ए भनेपछि अब 64मा माओवादीले धन्नै 120 सिट ल्याएको थियो।
हजुर।
भनेपछि अहिले बालेन अथवा घन्टीले त्यति ल्याउँछ भन्न खोज्नुभयो?
घन्टी होइन, यसो छ, मैले त हाम्रो राप्रपाले नै जित्छ, हाम्रो राप्रपाबाट प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो चाहिँ माग हो, किनभने म राप्रपासँगै जोडिएको छु अहिलेका दिनसम्म। त्यसकारण मैले मेरो आफ्नै पार्टीकै हितको कुरो गर्नुपर्छ, राजेन्द्र लिङ्गदेनज्यू प्रधानमन्त्री हो भन्नुपर्छ। तर यथार्थ कुरो पनि त बोल्न सक्नु पर्यो नि त, मैले परेन। मलाई लाग्छ बालेन्द्र शाहजीको कारणबाट अब हेर्नु यहाँ फेरि के परिदियो भने यही बेलामा रवि लामिछानेजीलाई राजनीतिक प्रतिशोध स्वरूप उसलाई फिनिस गरिदिने, जेलमा कोचाइदिने र उसको पार्टी नै सकिदिने भनेर ठुला दलले डिजाइन गरेका थिए होइन। किन डिजाइन गरे भने 6 महिनाको राजनीतिक इतिहासमा 21-22 वटा सांसद जित्छ भने यसले पुरै समय खर्च गर्न पायो भने त हामीलाई त पछार्छ त भन्ने लागो ठुला दललाई। त्यसो भएको हुनाले के गर्ने त भनेर किर्ते काम गरे। हेर्नु है, एउटा सम्पत्ति शुद्धिकरण बालेन्द्र के अरे रवि लामिछानेले गर्नुपर्ने, आर्जु म्याडमले गर्नु नपर्ने, केपीहरूले गर्नु नपर्ने, प्रचण्डजीहरूले गर्नु नपर्ने। प्रचण्डजीले सम्पत्ति शुद्धिकरणमा के भन्नुभएको छ भने मेरो सम्पत्ति भनेको 3 तोला सुन र 2 कट्ठा जग्गा भन्नुभएको थियो। अहिले आएर के भन्नुहुन्छ भने अब नेताहरूसँग 1 करोड 2 करोड यसो त पैसा भइहाल्छ नि, त्यो त के ठुलो कुरो भयो र।
प्रचण्डजीको बोली,
प्रचण्डजीको बोली उहाँले भन्नुहुन्छ 10 लाख उसलाई, 10 लाख 15 लाख उसलाई यसरी पैसा यसरी बाँडेर छरेर राखेको छु मैले भन्नुहुन्छ। नेताहरूसँग पैसा हुनु के ठुलो कुरो हो र भन्नुहुन्छ।
ठुला नेताहरूसँग,
ठुला नेतासँग पैसा हुनु के ठुलो कुरो भन्नुहुन्छ, किन ल्याइहाल्छन्, बुझाइहाल्छन्।
जुन नेताले भुइँ मान्छेका कुरा गर्छ उही मान्छेले आफूलाई ठुलो नेता मान्यो अहिले।
ओ उसले ठुलो नेता मान्यो आफूले आफूलाई, अनि जनताहरू पनि भ्रममा परे, बा यसले गरिदिन्छ कि बा उसले गरिदिन्छ कि बा उसले गरिदिन्छ कि भन्ने भ्रममा परे। त्यसकारण अहिले उहाँले कुरो बदल्नु भएको, तपाईँको आय स्रोत के हो? ल करोडौँ आयो भने तपाईँ के लेबी भन्नुहुन्छ, लेबी आयो, ऊ आयो, यो आयो, त्यसरी पैसा ठुला नेतासँग पैसा भइहाल्नुहुन्छ नि भन्नुहुन्छ, होइन र भन्नुहुन्छ नि। तपाईँले साम्राज्यवादको विरोध गर्नुहुन्छ होइन र, अनि एमसिसी त पास गर्नुहुन्छ त फेरि। तपाईँले भारतीय विस्तारवादको विरोध गर्दै सुरुङ खनेको जलजली हामीलाई याद आउँछ, तर तपाईँ उतैबाट फन्डेड भएर उतै बसेर नेपाली जनता मराएको कुरो आएको छ, भिडियो मसँग छ, चाहियो त तपाईँसँग पनि छ यो भिडियो, सबै संसारसँग छ। उनले भनिसके त हामीले यसरी यसरी प्रचण्डलाई यहाँ पाल्यौँ, ट्रेनिङ यहाँ दियौँ, हतियार यसरी दियौँ, मान्छे यसरी मरायौँ, यो जनयुद्ध यसरी गऱ्यौँ हामीले भनेर क्लियर कट बाहिर कुरो आइसक्यो। त्यसो भएको हुनाले अब केपीजीकै कुरा गर्नुहुन्छ, काङ्ग्रेसले पहिले 70 झाप गिरिबन्धु टी स्टेटको जति पनि जग्गा छ त्यो जग्गा काङ्ग्रेसले नै 70 बिघा जग्गा पहिल्यै सकेको थियो, मैले त व्यवस्थित मात्रै गर्न खोजेको भनेर नियम नै संशोधन गरेर त्यो जग्गा चाहिँ मल्होत्राजीलाई प्लटिङ गर्न दिएर कमाउने, मेचीको बगर चाहिँ रिप्लेसमेन्टमा दिने त गरिसक्नु भएको थियो त, कोर्टले नरोकेको भए होइन र। त्यस्तै उहाँमाथि गम्भीर प्रश्न चिन्ह त महाकाली सन्धिमै छ। भले देउपाले भन्नुभयो मलाई राजाले महाकाली सन्धि पास नगर भन्दै थिए, म इन्डिया जाँदै थिएँ हस्ताक्षर गर्नलाई, म मान्थेँ र म टेर्थेँ र भनेर देउपाले त द्रोह गरे गरे, उनलाई पैसा र रक्सीभन्दा अर्थ केही चाहिएको छैन। मुलुक बनाउने उनको न भिजन न गोल न मिसन, केही न केही, आफू खाने आफ्ना वरिपरिकालाई धनी हुन दिने, ब्रह्म लुट गर्ने। त्यतिकाचोटि प्रधानमन्त्री हुनुभयो, धपक्क बल्नु पर्थ्यो सुदूरपश्चिम, किन बल्दैन? उहाँको घर बल्या छ, घर चाहिँ धपक्क बल्यो, कोठा भरिभरि पैसा भेटिए। त्यसकारण अब यो कुरो सबै नेपाली जनताले बुझे, युवाहरूले बुझे। अब उहाँहरू कसैलाई पनि सजिलो छैन जो भ्रष्टाचारी छ, जो विकास विरोधी छ, नेपाल विरोधी छ, नेपाललाई माया गर्दैन भने तिनीहरूको दिन सकियो। र यो नयाँ पुस्ता यसरी जाग्ला भनेर म जागिदिए हुन्थ्यो भन्ने कामना चाहिँ थियो। जाग्ने भएनन्, सक्ने भए यिनीहरूले 35 वर्ष भयो अर्को बाँचिन्जेल खान्छन्, गर्दाखेरि नेपाल पनि सक्छन् भन्ने चिन्ता थियो। जुन बेला यिनीहरूले राजासँग भएको 5 बुँदे सहमति उल्लङ्घन गरे, गिरिजा बाबुलाई राष्ट्रपति हुने ललिपप प्रचण्डजीले खुवाइदिनु भयो, त्यही ललिपप खाने क्रममा राज संस्था नै नेपालबाट निर्मूल गरियो। नाना भाँती भन्न चाहिँ हरेक थोक दोष लगाइन्छ, किनभने आफ्ना अपराध छोप्नु छ, त्यो छोप्नका लागि लगाइएका आरोपहरू हुन्। त्यसकारण उहाँहरू महाराजा बन्नुभएको छ। उहाँहरूको अहिले लवाई खवाई हेर्नुहोस्, स्टाइल हेर्नुहोस्, हो एउटा यो एउटा त महाराजा भन्दा पनि धेरै नै ठुलो महाराजा जस्तो, महासामन्त जस्तो उहाँहरूको लाइफ स्टाइल छ। उहाँहरूलाई त जुत्ता अर्काले लगाइदिनुपर्छ, खोलो तर्नु पर्यो भने बोक्नुपर्छ, घर घरमा यो पैसा नबुझ्ने नबुझाउने, अटैचीभरि सुटकेसभरि पैसा नबुझाउने मान्छेले त उहाँहरूसँग भेटै पाउँदैन। उहाँहरूको सङ्गत भनेको काला बजारियाहरू, धनी धनाढ्यहरू, भ्रष्टहरूसँग मात्रै छ, आफ्ना कार्यकर्ताहरूसँग छैन। ती भोट हाल्ने, ती हिजो उहाँहरूको भोको पेट भरिदिने, आफू भोको बसेर भोको पेट भरिदिनेहरूका घर उस्तै छन्। तर उहाँहरूसँग त्यस्तो आयो भनेपछि हामीले, म पनि लेफ्ट आइडियोलोजीबाट प्रभावित भएको मान्छे हो, मैले त होचिमिनको जिन्दगी हेरेको छु, मैले त इभन माओकै कुरो गर्नुहुन्छ, माओवादीजीसँगै कुरो गर्छु। क्रान्ति सफल भइसकेपछि 1949मा त्यहाँदेखि उता जिन्दगीभरि माओसँग दुई जोर जुत्ता र दुईवटा कोट मात्रै थिए, अरू केही पनि थिएन। चे गुएभाराका कुराहरू आउँछन् यहाँ, हो। अब संसारमा अरू धेरै कम्युनिस्टहरू छन् जो एक्जाम्पल त्यस्तो चाहिँ हामीले खोजेको। उहाँहरूले जति पनि जे जे गर्नुभयो नि त्यो मुलुकको लागि र जनताको लागि थिएन, त्यो भ्रम बाँडेर आफू र आफ्नो परिवारको लागि रहेछ। यो कुरो प्रष्ट भइसक्यो।
अब डाक्टर साहब, जसरी राज संस्थाको कुरा पनि उठ्यो, युवाहरूको कुरा उठ्यो र अहिलेको परिस्थितिलाई हामी समीक्षा गऱ्यौँ।
हजुर।
अब दुर्गा प्रसाईले जसरी 27 बुँदे माग लिएर सुशीला सरकारसँग प्रस्तुत भएका थिए, ती मागमध्ये 12वटा मागमा सरकारले सिग्नेचर गरेको छ, हस्ताक्षर गरेको छ, लागू गर्ने हिसाबले अगाडि बढ्ने तयारी गर्दैछ।
हजुर हो, हजुर
त्यसमा पहिलो बुँदा नै राज संस्थाको विषयमा जोडिएको छ, त्यस लगत्तै फेरि संविधान संशोधनका कुरा जोडिएको छ, सहकारी पीडितहरूको ऋण मिनाको कुराहरू जोडिएको छ।
छ, हजुर हजुर हो, हजुर।
अन्तरिम सरकारले 23 र 24 गतेका घटनाका पात्रहरूलाई पक्राउ गर्न नसक्ने सरकारले राज संस्था पुनर्स्थापना गर्न सक्ला नसक्ला, संविधान संशोधन गर्न सक्ला नसक्ला, अथवा ती सहकारी पीडित अथवा ती भुइँ मान्छेका आवाजहरू सुन्न सक्ला या नसक्ला डाक्टर साहब?
सर्वप्रथम त त्यो 12वटा बुँदा सबै बुँदा मलाई बुँदागत रूपबाट सबै याद छ, मैले पढेँ क्या, त्यो चाहिँ बुँदा नै मैले स्क्रिनसट गरेर राखेको छु। सुशीला म्याडम, सम्माननीय प्रधानमन्त्रीज्यू, त्यति 12वटा बुँदा तपाईँले पुरा गरिदिनु, त्यति मात्रै गरिदिनु, स्वर्णिम अक्षरले तपाईँको नाम लेखेर नेपालको इतिहासमा ऐतिहासिक महिला माता जानकी भ्रिकुटी पछि सुशीला कार्की भनेर ताम्रपत्रमा लेखेर 50 ठाउँमा म नै टाँसिदिन्छु सार्वजनिक ठाउँमा।
भनेपछि दुर्गा प्रसाईका ती मागहरू एकदम जायज छन्। सुशीलाजीलाई एउटा राम्रो मन्त्रीको पदमा पुर्याउने जस्ता चाहिँ छन्। त्यसो भए
एकदम त्यो गर्नुभयो भने त नेपालको इतिहासमा भ्रिकुटी पछिको अर्को महिला हुनुहुन्छ उहाँ, प्रधान न्यायाधीश पनि भएको, प्रधान मन्त्री पनि भएको। र यो 12वटा बुँदा भनेको जनतासँग र देशसँग रिलेटेड छन् र वास्तविक छन्। यो पुरा गरिदिनुहोस्। र छाँट पनि आयो रविका दुईटा मुद्दाहरू सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधबाट फिर्ता त लिइदिनु भयो नि त।
मुद्दा त हटाइदिइसक्यो।
कमसेकम एउटा निरपराध मान्छेलाई त्यो दिनु भनेको त राम्रो कुरा हो। अब सहकारीमा त केही छँदै छैन, उहाँले जसले सहकारीकै कुरो उठा, अब अहिले सहकारी ठग भन्छन् होइन, उजुरीकर्ताहरूले फिर्ता लिइसके, हामीले रवि लामिछानेले ठगो भनेकै छैन। हामी त सहकारीमा हामीले जम्मा गरेको पैसा देऊ फिर्ता माग्न मात्रै गएका हौँ, हामीले अरू केही गरेकै छैन भनिसके। क्लिन चिट त्यताबाट पाइसके। अब मन्त्री चुनाव जितेर मन्त्री हुने उनको छ, प्रधानमन्त्री चाहिँ अब बालेन शाहलाई दिएको हुनाले उहाँले पनि तलमाथि गर्न मिलेन सकिगयो। त्यो त राम्रो काम गर्नुभयो नि त उहाँले। मैले राजनीतिक प्रतिशोध हो रविमाथि, कुनै प्रमाण केही भेट्दैन यिनीहरूले भनेर तपाईँहरूसँग सुरुदेखि नै भनेको होइन र।
होइन, गगनजीले त आफै भन्नुभयो नि, हामीले जति पनि आरोप लगाइयो अहिले प्रमाण भेटिएन उहाँको, उहाँ निर्दोष हुनुहुँदो रहेछ जस्ता अभिव्यक्तिहरू त आए उहाँको पनि।
आए उहाँले, उहाँकै अभिव्यक्ति आए, माफ गरिदिनुहोस् रवि, त्यो आरोप हामीले खण्डन नगर्दाखेरिसम्म काङ्ग्रेस पार्टीलाई नै दाग लाग्ने भयो, माफ गरिदिनुहोस् भनेर क्षमा याचना गरिसक्नुभयो।
जसले प्रमाण देखाउँथ्यो उसैले क्षमा।
जसले प्रमाण देखाउँथ्यो भनेपछि त राजनीतिक प्रतिशोध थियो र उठ्न खोजेका युवाहरूलाई सक्ने डिजाइन थियो। तर गगन थापालाई धन्यवाद भन्छु म, किनभने उहाँको इमेज घटेन क्या, उहाँको हाइट पनि घटेन सत्य कुरो बोलेर। एकचोटि अब राजनीतिक प्रतिशोध गरियो होला, उसले उछिन्छ कि भनेर राजनीतिकमा हरेक तिकडम चल्छन्, त्यो तिकडम चलाएको थियो, त्यसमा उहाँले रिग्रेट गरेर माफी माग्नुभयो। माफी माग्ने मान्छेहरू मलाई मनपर्छ, आफूले गरेको गल्ती सच्याउन खोज्ने मान्छेहरू मलाई मनपर्छ। त्यस अर्थमा गगन थापाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँलाई बधाईसहित शुभकामना पनि दिन चाहन्छु। तपाईँको कार्यकाल राम्रो होस्, तर मुलुक हित विपरीत हुनु भएन, भ्रष्टाचार गर्नु भएन, भ्रष्टाचारीलाई कोच्न सक्नु पर्यो तपाईँको पार्टीको तर्फबाट। तर मुलुक अब गगनमय हुन्छ कि बालेनमय हुन्छ कि, कम्पिटिसन चाहिँ त्यहाँ छ होइन। अब मैले चाहने हो भने त हाम्रै पार्टीले जितुन्, हाम्रै पार्टीका सबै उम्मेदवारले जितुन्, हाम्रै पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हुनुहोस् भन्ने मेरो त सदिच्छा हो।
तर हाम्राले भन्दा नि राम्राले जितुन् भन्ने अपेक्षा गरौँ अहिले।
अनि तर मैले कसो पनि भन्न सक्नुपर्छ भने हाम्रा भन्दा राम्राले जितुन् भन्न सक्नुपर्छ, पार्टीको पनि त्यही लाइन नै होला। त्यसै कारण रविजीलाई भेट्न हाम्रो पार्टीको अध्यक्ष पनि पटक पटक जेलमा जानुभएकै हो। म त
लिङ्गदेनजीसँग त भेटघाट पनि भयो नि रविजी र लिङ्गदेनजीको त।
उहाँ कुलमानजीसँग पनि कुरा भएकै हो। त्यसकारण पार्टीले पनि हाम्रा भन्दा पनि राम्रा नै खोज्ला भन्ने मलाई लाग्छ। र छातीमा हात राखेर भन्नुपर्दा बालेन्द्र शाह जतिको नेपाल बुझेको, बनाउन सक्ने आइडिया भएको, हिम्मतिलो, भ्रष्टाचार नगर्ने, यो कुरामा हाम्रो पार्टीको अध्यक्षले पनि गौरव मान्नुहुन्छ होला। किनभने हाम्रो पार्टीको अध्यक्षले के भन्नुभएको छ भने, राप्रपाको अध्यक्षले के भन्नुभएको छ भने, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ। उहाँको त्यही वर्डले गर्दाखेरि मात्रै म राप्रपामा जोडिएको। त्यसकारण बालेनले पनि भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचार गर्दै गर्नुहुन्न उहाँले। र झापा 5लाई कसरी बनाउनुहुन्छ भनेर त्यो झापा 5 बनियो भने त अरू अरू जिल्लाका मान्छेले पनि सिक्छन् नि, अरू अरू जितेकाहरूले पनि जित्छन्, यसरी पो मुलुक बन्दो रहेछ त भन्ने कुरो आउँछ। त्यसकारण 64मा 120 कति थियो माओवादीको, एक्ज्याक्ट सङ्ख्या मैले बिर्सेँ, 120 सिट थियो।
120 सिट माथि नै थियो।
अहिलेको जुन लहर देखिन्छ नि, म स्वतन्त्र रूपबाट मात्रै मैले सुनेको, मेरो ब्रह्मले देखेको कुरा भन्छु, 140 कटाउँछ बालेन शाहको फोटोले, बालेन शाहको तस्बिरले
भनेपछि बालेन शाहकै तस्बिरले राजसपाले 140 सिट कटाउँछ अहिले।
हो। खालि मलाई चाहिँ अहिले चाहिँ जब बालेन शाहले बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो राखेर पृथ्वी जयन्तीमा शुभकामनाको कुरा ल्याउनु भयो नि, मैले के बुझेँ भने उहाँभित्र कता न कता राज संस्थाप्रति एउटा चाहिँ मुलुक जोड्नेप्रति चाहिँ हामी चाहिँ जहिले पनि ग्रेटफुल हुनुपर्छ। मुलुक एकीकरण जसले गर्यो उसको फोटो हुनुपर्छ, उसको ऊ चाहिँ हाम्रो छातीमा हुनुपर्छ भन्ने कुरो उहाँभित्र रहेछ भन्ने कुरो मलाई रियलाइज भएको छ। त्यसो भएको हुनाले यदि पृथ्वीनारायण शाहलाई छातीभित्र तपाईँले राख्नु भएको छ, यो मुटु मैले विश्वास गरे जस्तै गरेर यो मुलुकको माटोमा तपाईँले सुगन्ध भेट्नु भएको छ भने तपाईँ जस्तै मान्छेले जित्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले तपाईँले हेर्नु है, मैले वर्ल्डको धेरैवटा मिडिया, धेरैवटा के धेरैवटा संसारभरि संसारै चिनाइदिनु भयो। सगरमाथा छ भन्ने मान्छेलाई थाहा नभएका मान्छेले पनि नेपालमा बालेन शाह रहेछ भन्ने कुरो थाहा पाए। यो ठुलो कुरो होइन र हामी नेपालीहरूको लागि एउटा युवाहरूको प्रतिनिधित्व गरेको हो उहाँले। अब डराउनु हुन्न, उहाँको आफ्नै स्टाइल चाहिँ के गर्नुहुन्छ भन्ने कुरो यो नबोल्ने मान्छेसँग चाहिँ कुरै बुझिँदो रहन्छ। कालो चस्मा लगाएको छ, ज्यान गए बोल्दैन, कसैलाई भेट्दैन। अब काम फटाफट भइरहेछ, फटाफट भइरहेछ। हुँदा हुँदा राजीनामा दिने आज हो कि भोलि हो, 5 गते कि आज राजीनामा दिने, हिजो बेलुकासम्म बाटोमा काम भइरहेछ बालेन्द्र शाहको कारणबाट।
आज आज आज
यो राजु पाण्डे लगायतका अरू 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 पब्लिकले भनेको भोलि राजीनामा दिने छ, अहिलेसम्म काम गरिरहेछ भनेपछि यो मुलुक बनाऊ भन्ने तिर्सना एउटा स्ट्रक्चरल इन्जिनियरको छातीमा कति होला? बनिन्छ क्या हाम्रो मुलुक। हामी सबै मिलौँ, झगडा गर्ने कामै छैन। दल विशेषहरू पनि मिल्नुहोस्। किन मुलुक बर्बाद पार्नुहुन्छ? मुलुक धनी भयो भने तपाईँ धनी देशको नेता हुनुहोस् न, पङ्गाल देशको नेता किन हुनुहुन्छ? युवा बिक्री गरेर भिजिट भिसाका नाममा 80 लाख जति युवालाई बाहिर पठाउने हो कि भित्र बोलाएर भ्रष्टाचार नगरिकन, भ्रष्टाचार नगर्ने हो भने त देशलाई कृषिमय बनाउन सकिन्छ नि त, देशलाई औद्योगिकरण गर्न सकिन्छ नि त। धरहरा बनाउने उल्टो के अरे टावर बनाउने उल्टो बुद्धि आयो तपाईँहरूलाई। त्यो ठाउँमा एउटा कल कारखाना खोलिदिएको भए 3000 मान्छेले एउटा टावरबाट रोजगारी पाउँथे। अब अहिले चरोमुसो त्यहाँ कोही जाँदैन, टावरमा एउटा भिजिटर छैनन्। कस्तो उल्टो बुद्धि आएको। त्यसकारण सुल्टो बुद्धि चल्ने, छोटो समयमा काम गरेर देखाएको, प्रमाणित भइसकेको, विश्वले चिनेको र नेपालको पनि गौरव हुन सक्ने। मैले के भन्न पाऊँ भने मेरो मुलुकको प्रधानमन्त्री भनेको पढे लेखेको छ, मेरो मुलुकको प्रधानमन्त्री भनेको यङ डाइनामिक छ, रिटायर भएको सेनालेसतिरको होइन। हामी युनिभर्सिटीको प्रोफेसरलाई 63 वर्षमा चाहिँ रिटायर दिने, किनभने अब भइगयो तपाईँको दिमागले काम गर्ला नगर्ला रेस्ट गर्नुहोस् भनेर हामीलाई चाहिँ दिने। राजनीतिमा पनि रिटायरमेन्ट हुनुपर्छ, बाचिन्जेल राजनीति गर्ने होइन, आर्यघाटमा नबालिन्जेल राजनीति गर्ने कल्चर हटाउनुपर्छ र पुस्तान्तरण गर्ने। एकचोटि दुईचोटि भइसकेपछि काम देखिहाल्छन्, सकियो, अर्कोलाई दिने, जो सक्छ आफूभन्दा सक्षम अर्को छ भने उसलाई दिने। यो पार्टी होस् कि त्यो पार्टी होस्, पार्टी विशेषमा नलाग्ने, समग्रतामा देश चाहिँ यसरी बन्छ भन्ने कुरा राख्ने। छातीभित्र राज संस्था राख्नै पर्छ, 5 बुँदे सहमति भएकै हो। अब कार्यकारी प्रधानमन्त्री बनाउने कि यो प्रादेशिक संरचना चाहिँ झिकौँ, यसले सको मुलुक सको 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 सको। सुशीला म्याडम यी 12 बुँदे दुर्गा प्रसाईसँग गर्नुभएको कमिटमेन्ट छ। यो जगदीश खरेलले साइन गरेको अन बिहाफ अफ पीएमकै उपस्थितिमा यति 12 बुँदे मात्रै गरिदिनु भयो भने तपाईँलाई जसरी आमा भनेका थिए प्रधानमन्त्री भएका दिन नेपाली जनताले, तपाईँ साँच्चीकै आमा हुनुहुनेछ।
हो। हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।